रिजर्भ ट्याङ्की यो भयो। अहिले हामीले रिजर्भ ट्याङ्की चाहिँ हाम्रो बेनी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था को यो मातहतमा रहेको यो जग्गाभित्र सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना म्याग्दीले अहिले सम्पन्न गर्न लागिरहेको यो ट्रिटमेन्ट प्लान्ट, यसलाई स्नो स्यान्ड फिल्टर भनेर भनिन्छ। अब स्नो स्यान्ड फिल्टरलाई लगभग लगभग अब हामी चाहिँ यो यसलाई टेस्ट गर्ने उसमा पुगिसकेका छौँ र आज मात्रै हामीले चाहिँ यसमा पानी हालेका छौँ। र अब पानी हालेपछि अब यसको कन्डिसन, यसको पानीको परीक्षण गरिसकेपछि मात्रै हामीले चाहिँ यसलाई रिजर्भोयर ट्याङ्कीमा राखेर बजारमा वितरण गर्नेछौँ। र अहिले भर्खर मात्र यो सञ्चालनमा आउन लागेको छ। अब हामी 2-4 दिनभित्र यसलाई हामीले पूर्ण रूपमा सञ्चालनमा ल्याउँछौँ। र यसको लागि अब यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय म्याग्दीले अब हामीलाई यो सहयोग पुर्याएको छ। यो डाँडा खर्क मुहानको पानी अहिले हामीले जुन प्रयोग गरिरहेका छौँ यो रिठा खर्कको मुहानको पानी भयो र यो अर्को चाहिँ यो सम्पूर्ण मात्र पानी प्रयोग गरिरहेका छौँ।
लगभग कति छ पर सेकेन्ड कति पानी छ यसमा?
यो सम्म हाम्रो घरधुरी सर्वेक्षण गर्दै गर्दाखेरि हाम्रो 1216 चान्चुन घरधुरीलाई हामीले पानी वितरण गरिरहेका छौँ। त्यतिवटा मिटर हाम्रो संस्थाबाट वितरण भइरहेछ। र अहिले हाम्रो आँकडा अनुसार बेनी एउटा चाहिँ पर्यटकीय स्थल पनि भएको, एउटा अब मुक्तिनाथ जोमसोम जाने एउटा केन्द्रबिन्दु पनि भएको हिसाबले यहाँ अलिकति पर्यटकहरूको बढी घुइँचो हुने र अनि सँगसँगै यो जिल्लाको एउटा भनौँ न केन्द्र जस्तो भएको कारणले पनि सेवाग्राहीहरू बढी आउने, त्यो सबै आँकडालाई हेर्दै गर्दाखेरि अहिले करिब दैनिक 22,000 मानिसहरूले यो पानी प्रयोग गरिरहेछ र अब 1216 घरधुरीमा हामी चाहिँ पानी वितरण गरिरहेछौँ। हाम्रो यो जुन पिएसटी छ, यो पिएसटीमा हामीले 3 ठाउँबाट पानी राख्न सक्ने बनाएका छौँ। त्यो मध्ये यो दुईवटा चाहिँ एउटा डाँडा खर्क र एउटा रिठा खर्क र अर्को हाम्रो म्याग्दी खोलाबाट सम्पोल मार्फत हामीले पानी राख्न सक्छौँ यहाँ। र अहिले हामीले चाहिँ जुन यो डाँडा खर्कको पानी राखिरहेका छौँ, यो एकदमै यो पहाडको जराबाट निस्किएको मूलको पानी हो कि यो मूलै छ त्यहाँ, मूलको पानी हो यो। र एकदमै सफा छ यो पानी, एकदम निश्चल छ। र फेरि हाम्रो मूल यस्तो ठाउँमा छ कि त्यसको करिब 5-7 किलोमिटर वरिपरि कुनै बस्ती पनि छैन कि। त्यसले गर्दाखेरि अब त्यो दिशाजन्य पदार्थहरू त्यो पानीमा मिसिएको पनि देखिँदैन त्यहाँ। त्यसले गर्दाखेरि यो पानी चाहिँ एकदमै स्वच्छ, निश्चल र खान पिउन योग्य छ। र त्यसमा पनि फेरि अब हामी चाहिँ त्यो पानीलाई ल्याएर यसमा चाहिँ पिएसटीमा चाहिँ सेडिमेन्टेसन गर्छौँ, यसलाई छिग्राउने काम गर्छौँ। अब छिग्राइसकेपछि यो हाम्रो पानी अब यो स्नो स्यान्ड फिल्टरमा जान्छ। स्नो स्यान्ड फिल्टरबाट चाहिँ फिल्टर भइसकेपछि अब बाहिर निस्केपछि त्यो क्लोरिनेसन हुन्छ। त्यहाँ डोजिङ पम्प राखेका छौँ हामीले। डोजिङ पम्पबाट चाहिँ हामी चाहिँ क्लोरिन मिसाउँछौँ त्यसमा। क्लोरिन मिसाइसकेपछि बल्ल हाम्रो त्यो पानी चाहिँ रिजर्भोयर ट्याङ्कीमा जान्छ र रिजर्भोयर ट्याङ्की मार्फत बल्ल हामीले चाहिँ बजारमा आम उपभोक्ताकोमा पानी चाहिँ वितरण गर्छौँ। राम्रो छ। यो मैले भने नि यो पिएसटी चाहिँ 3,50,000 क्षमताको हो। त्यो 3,50,000 क्षमताबाटै पानी चाहिँ डिस्चार्ज भएर आउँछ। यो कस्तो छ भने यो रन अफ वाटर के पानी चाहिँ आइरहेको छ गइरहेको छ भन्ने सिस्टममा हुँदै गर्दाखेरि अब करिबन 3,50,000 लिटरकै हिसाबमा चाहिँ यो पानी रहन्छ।
हजुर हजुर।
चाहिँ 6वटा क्वालहरू छ। यो 6वटा क्वालमा हाम्रो चाहिँ पिएसटी भन्छ, यो सेडिमेन्टेसन ट्याङ्क। सेडिमेन्टेसन ट्याङ्की चाहिँ 3.5 लाख लिटर क्षमताको हो। त्यो 3.5 लाख क्षमताको त्यो सेडिमेन्टेसन ट्याङ्कबाट चाहिँ डिस्चार्ज भएर पानी यो स्नो स्यान्ड फिल्टरमा आउँछ। यो स्नो स्यान्ड फिल्टरबाट चाहिँ यो बालुवा गिटीहरू छ यसमा, योबाट चाहिँ फिल्टर भएर यो अगाडि हामीले राखेका छौँ यो डिस्चार्ज गर्ने पोइन्ट। यो डिस्चार्ज गर्ने पोइन्टबाट चाहिँ हामीले त्यो पाइपलाइन मार्फत रिजर्भोयर ट्याङ्कीमा चाहिँ पानीलाई शुद्ध गरेर चाहिँ रिजर्भोयर ट्याङ्कीमा चाहिँ निकाल्छौँ। भएर महिनाको 2 पटकसम्म चाहिँ बालुवा धुन भयो। अनि यो धुने फेरि कस्तो भने म्यानुअली छ कि मान्छे।